नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखराको लिचीबारी जग्गा प्रकरणमा घुस लेनदेन भएको विषयमा तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। आयोगले विशेष अदालत काठमाडौँमा गुप्ता सहित तत्कालीन सहरी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ, कास्की मालपोत अधिकृत प्रतिवादी रामचन्द्र अधिकारी, घर जग्गा व्यवसायीका परिचय बनाएका बिचौलिया सुजन कुमार तामाङ विरुद्ध मुद्दा दायर गरेको हो। त्यस्तै आयोगले यामकुमारी गुरुङ र तुलसीराम बुढा मगर विरुद्ध 78 लाख घुस लेनदेनमा संलग्न रहेको भन्दै मुद्दा दायर गरेको छ। पोखरा महानगरपालिका वडा नम्बर 16 मा रहेको दीप बिर्ता लिची बगैँचा नाम सारीका क्रममा घुस लिएको आरोपमा मुद्दा दायर गरिएको हो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले आफूहरू संसद पुनर्स्थापनाको मागसहित सर्वोच्च अदालत जाने तयारीमा रहेको बताएका छन्। आज पार्टी मुख्यालय चासलमा पत्रकार सम्मेलन गरी उनले एमाले संसद पुनर्स्थापनाको माग आधिकारिक ढङ्गले अघि बढाउने वा कानुन व्यवसायी मार्फत अघि बढाउने भन्ने विषयमा अन्तिम छलफल भइरहेको जानकारी गराएका थिए। राष्ट्रिय मानव अधिकार आयोगले पछिल्लो राजनैतिक घटना, प्रदर्शन तथा हिंसात्मक गतिविधि देखिएको पृष्ठभूमिमा शान्ति सुरक्षाको व्यवस्थालाई सबल बनाउन आग्रह गरेको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै नागरिकको ज्यान र सम्पत्तिको सुरक्षा सुनिश्चित गर्दै मानव अधिकारको संरक्षण गर्न सम्बद्ध सबै पक्षलाई ध्यान आकर्षण गराएको छ। यही असोज 18 र 19 गतेको वर्षाका कारण रोसी खोलाको बाढीले क्षतिग्रस्त बनाएपछि बीपी राजमार्गमा पैदल यात्रा समेत कष्टकर बन्न पुगेको छ। उक्त राजमार्ग अन्तर्गत काभ्रेपलाञ्चोकको रोसी खोला क्षेत्रमा बाढी पहिरोले सडक बगाउँदा यातायातका साधन रोकिन पुगेपछि 3 दिनदेखि गन्तव्यमा पुग्नुपर्ने खोलाको तीर खोलै खोला र भिरपाखाबाट हिँड्नुपर्ने बाध्यता बनेको हो। वर्षाका कारण राजमार्गको भकुण्डे नेपाल थोक सडक खण्डको विभिन्न स्थानमा क्षति पुगेको छ। सरकारले हालै बाढी पहिरोबाट क्षतिग्रस्त सडक सञ्चालन पुनर्निर्माणका लागि रु 12 अर्ब 38 करोड लाग्ने जनाउँदै अवरुद्ध सडक सञ्चालनका लागि पहिलो प्राथमिकता दिएको बताएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार मनसुनजन्य विपदबाट क्षतिग्रस्त मुख्य राजमार्ग, वैकल्पिक सडक, बेली ब्रिज र स्थायी पुल निर्माणका लागि रु 10 अर्ब 68 करोड लाग्ने अनुमान गरेको छ। नुवाकोटको शिवपुरी गाउँपालिका 7 मा जितमान शाक्यले 49 वर्षीय श्रीमतीको हत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब उपरीक्षक विक्रम लामाका अनुसार मंगलबार साँझ उनले घरायसी झगडा हुँदा खुकुरी हानेर श्रीमती सबिनाको हत्या गरेका हुन्। सबिनाको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। चितवनमा जापानिज एन्सेफलाइटिसका कारण मृत्यु हुनेको संख्या 6 पुगेको छ। साउन यता हालसम्म यस संक्रमणबाट सो संख्यामा मानिसकोले ज्यान गुमाएका हुन्। निर्वाचन आयोगले देशका जुनसुकै निर्वाचन कार्यालयबाट पनि मतदाता नामावली दर्ता गर्न सकिने जनाएको छ। निर्वाचन आयोगले अनलाइनमा फारम भरेपछि उक्त फारमका आधारमा जहाँसुकै गएर फोटो र बायोमेट्रिक दिन सकिने बुधबार जारी विज्ञप्तिमा जनाएको हो। पोर्चुगलका विश्वचर्चित फुटबल स्टार क्रिस्टियानो रोनाल्डो अरबपति फुटबलर बनेका छन्। इतिहासमै पहिलो पटक आफ्नो खेल जीवनको करियरबाट उनले 1 अर्ब अमेरिकी डलरभन्दा बढी सम्पत्ति कमाउने फुटबलर बनेका हुन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको रिपोर्ट अनुसार रोनाल्डोले विश्व खेल इतिहासमा नयाँ कीर्तिमान र मानक स्थापित गरेका हुन्। उनको सम्पत्ति 1.2 अर्ब अमेरिकी डलर पुगेको छ। र यस वर्षको रसायन शास्त्रतर्फको नोबेल पुरस्कार जापान, अस्ट्रेलिया र अमेरिकाका 3 वैज्ञानिकलाई प्रदान गरिएको छ। जापानका सुसुमो कितागावा, अस्ट्रेलियाका रिचर्ड रोबसन र अमेरिकाका उमर एम याघीलाई उक्त पुरस्कार प्रदान गरिएको हो। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।